Morning. Good morning.
तपाईहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, आज म नेपालीको वीरता, नेपालीको सुरता र नेपालीको गौरव गाथाको विषयमा कुराकानी गर्न गइरहेको छु। नेपाललाई उपनिवेश बनाउन आएको इस्ट इन्डिया कम्पनीका कप्तान किनलोकको अङ्ग्रेज फौजलाई वीर गोर्खाली फौजले परास्त गरेको ऐतिहासिक सिन्धुलीगढी किल्लामा युद्ध सङ्ग्रहालय निर्माण गरिएको छ। नेपालको इतिहासमा महत्त्वपूर्ण दुई गढी मध्येको सिन्धुली गढीका बारेमा विस्तृत जानकारी लिन चाहनेहरूको लागि बुटोलको जितगढी जस्तै सिन्धुली गढीको महत्त्व रहेको छ। नेपाल अङ्ग्रेज युद्धमा यी दुई गढीलाई जीवित दस्तावेजका रूपमा लिइन्छ। इतिहासविदहरू के भन्छन् भने विक्रम सम्वत 1824 कार्तिक 24 गते इस्ट इन्डिया कम्पनीका कप्तान किनलोकनको नेतृत्वमा आएको 2400 अङ्ग्रेजी फौजलाई राजा पृथ्वीनारायण शाह फौजका वंशु गुरुङको नेतृत्वको नेपाली फौज सिन्धुलीगढीबाट त्यो फौजले सिन्धुलीगढीबाट पराजित गरी भगाएका थिए। जति बेला झन्डै 1600 अङ्ग्रेज अर्थात् 1600 अङ्ग्रेज सेनाहरू हताहत भएका थिए। अङ्ग्रेजहरू विरुद्धको यो जित दक्षिण एसियाकै इतिहासमा पहिलो जित मानिन्छ भने अङ्ग्रेजहरूको पहिलो पराजय पनि यही सिन्धुलीगढीमा नै भएको मानिन्छ। यस्तो ऐतिहासिक सिन्धुलीगढीमा निर्माण भएको युद्ध सङ्ग्रहालयमा वीर गोर्खा फौज र अङ्ग्रेज सेनाबीच विक्रम सम्वत 1824मा भएको लडाईँलाई स्मरण गराउने सामग्रीहरू राखिएका छन्। सङ्ग्रहालयको डिजिटल बोर्डमा वीर योद्धाहरूको नामाङ्कन गरिएको छ। सङ्ग्रहालयमा युद्धको झल्को दिने लोपोन्मुख सामग्रीहरू सबैजसो राखिएको छ। 6 कोठे यो सङ्ग्रहालयमा राखिएका युद्धकालीन हात हतियार र दस्तावेजले इतिहासको खोजी गर्न चाहनेहरूलाई थप मद्दत मिल्न सक्छ, राम्रो अध्ययनको थलो बन्नेछ। नेपालीका लागि मात्र होइन, अङ्ग्रेजहरूलाई वा विदेशीहरूलाई समेत पिता पुर्खाको लडाइँका विषयमा थप कौतूहलता जगाई यहाँसम्म डोर्याउन सक्छ, उनीहरूलाई यहाँसम्म ल्याउन सक्छ, एउटा पर्यटकीय गन्तव्य बन्न सक्छ। सङ्ग्रहालयसँग जोडिएका ऐतिहासिक पक्ष, यसको व्यवस्थापन, त्यस्तै प्रवर्धनबारे कुरा गर्न हामीले सिन्धुलीगढी स्थित कमलामाई नगरपालिकाका मेयर खड्गबहादुर खत्रीलाई हामीले स्टुडियोमा निम्ताएका छौँ। मेयर साहब, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
हस्, यहाँहरूलाई धन्यवाद।
हामीलाई थाहा भएको जति मैले अघि केही बेर अगाडि भने, तपाईँ त्यहीँको स्थानीय बासिन्दा, तपाईँका पिता पुर्खा, हजुरबुवा, जिजीबुवा हुँदै तपाईँसम्म त्यो पुस्तान्तरण हुँदै त्यो इतिहास पनि तपाईँसम्म आइपुगेको छ। अब हामी त्यो ठाउँको इतिहास, त्यो ठाउँमा नेपालीहरूले जुन रचेका वीरताका गाथाहरू तपाईँबाटै सुन्न चाहन्छौँ।
पहिला गएर त सिन्धुली गढी के हो भन्दा हिजो पिता पुर्खाको पालादेखि मकवानपुरका सेन राजाहरूले आफ्नो कब्जामा लिएर सिन्धुली गढीमा पहिलादेखि नै सोला भन्ज्याङ भन्ने ठाउँ छ त्यहाँ, र त्यो ठाउँमा भन्सार राखेर हिजोदेखि नै राज्यलाई चाहिने भन्सारबाट कर लिने ठाउँ त्यो हो। र त्यो ठाउँमा उत्तर भारतकाबाट तिब्बतसम्म जाने सबभन्दा छोटो नाका पनि हो त्यो, र त्यो नाकालाई प्रयोग गरेर हिँडिरहेको बाटो थियो। त्यो बाटोलाई धेरै मान्छेहरूले आँखा गाडेका थिए, इन्डियनले पनि गाडेका थिए, अन्यले पनि गाडेका थिए। त्यही बेलामा जब पृथ्वीनारायण शाहले कान्तिपुर राज्य, किर्तिपुर राज्य आफ्नो कब्जामा लिइसके पछाडि तत्कालीन किर्तिपुरका राजा जयप्रकाश मल्लले बङ्गाल इस्ट इन्डिया कम्पनीलाई चिठी लेखे, अब हामीलाई बचाउनको लागि तपाईँहरू आइदिनु पर्यो र तपाईँहरूलाई आउँदाखेरि बाटामा चाहिने त्यतिखेर भनेको छ रसद पानी, त्यो हामी उपलब्ध गराउँछौँ भनेर चिठी गयो। त्यो चिठीको आधारमा छलफल गर्दै कप्तान किनलोकको नेतृत्वमा 2400 सेनाहरू सिन्धुली गढी हुँदै कान्तिपुरमा आएर पृथ्वीनारायण शाहको एकीकरणको अभियानलाई रोक्ने उद्देश्यका साथ कप्तान किनलोकको नेतृत्वमा त्यहाँबाट टोली अगाडि बढ्यो। जब टोली जनकपुरमा आइसके पछाडि तत्कालीन त्यहाँ रसद पानीको व्यवस्थापन दानवीर चौधरी लगायतले त्यहाँ व्यवस्थापन गर्छन् भनिएकोमा, तर तत्कालीन दानवीर चौधरी, गुलाब राय लगायतले त्यहाँ चाहिँ कप्तान किल्लोको टोली आउने साथै यहाँ रसद पानी केही पनि चिज छैन, लगिसके लुटेर भनेर यो एकीकरणको अभियानलाई वा कप्तान किनलोकलाई पराजय गर्नको लागि तत्कालीन अहिले हामी प्रादेशिक राज्यमा गएर सङ्घीयतामा गएर यो वा त्यो भन्छौँ, तर त्यो अभियानलाई साथ दिनको लागि तत्कालीन अहिलेका 2 नम्बर प्रदेशका धेरै तराईवासी साथीहरूले साथ सहयोग दिए र कप्तान किनलोक त्यहाँबाट रसद पानी बिना जनकपुर हुँदै रानीबासबाट जब अगाडि बढेको थियो,
भनेको हामीले चाहिँ गोर्खाली सेनाले योगदान गर्यो भनिरहेका छौँ, त्यसमा चाहिँ मधेसी मूलका नेपालीहरूको पनि ठुलो योगदान रहेछ।
ठुलो योगदान छ। यदि दानवीर चौधरी, गुलाब राय लगायतले त्यहाँ रसद पानी दिएको भए बेग्लै हुन्थ्यो, तर उहाँहरूले किन दिनु भएन भन्दा यो नेपाल हो, नेपाल रहे हामी रहन्छौँ, यदि नेपाल नरहे कोही पनि रहँदैन भन्ने हिसाबले एउटा राष्ट्रियता गौरव झल्काउने हिसाबले उहाँहरूले उनीहरूलाई साथ दिएन। नदेशी कप्तान किल्लोको नेतृत्वमा आयो अगाडि,
मधेसी नेपालीले गोर्खालाई साथ दिए।
एकदम गोर्खाली फौजलाई साथ दिए, यसमा कुनै दुई मात्रै छैन। अहिले पनि तपाईँ एकीकरणको अभियानमा हेर्नुभयो भने धेरै तत्कालीन चौधरी वा यादव वा रायहरूले पृथ्वीनारायण शाहको एकीकरणको अभियानमा साथ र सहयोग दिएको इतिहासमा छ। यो हिसाबले कप्तान किनलोकलाई पहिलो ठक्कर त त्यहीँबाट दियो। दोस्रो कुरा, जब उनीहरू अगाडि बढ्दै थिए, सिन्धुलीको ढुङ्ग्रेवासमा आइसके पछाडि अघिल्लो फौज अगाडि अगाडि जुन आइरहेको थियो त्यसलाई सिन्धुली ढुङ्ग्रेबासमै युद्ध भयो। त्यहाँ युद्ध हुँदा हाम्राले तत्कालीन इस्ट इन्डिया कम्पनीबाट ल्याएको तोप ती खोसेका छन्। त्यो खोसेर हाम्रा साथीहरू त्यो बेलाका हाम्रा लडाइँ लड्ने योद्धाहरू अगाडि बढे र जुन सोला भन्ज्याङ मैले अघि भने त्यो नेपालको एकीकरणको अभियानमा अथवा नेपालको तपाईँ इतिहासमा हेर्नुहुन्छ भने सबभन्दा छोटो मात्र नभए एकदमै विकट सोला भन्ज्याङबाट कट्नको लागि एक दिन नघुमिकन कुनै पनि बाटो छैन कि अहिले त हाइवे भयो, त्यस्तो चेप बाटो त्यहाँ थियो। त्यो बाटोमा वंशराज पाण्डे र ढुङ्ग्रे भन्ज्याङमा वंशु गुरुङको नेतृत्वमा दुईटा टोली थियो र यो दुईटा टोलीले वंशराज पाण्डेले सोला भन्ज्याङबाट आक्रमण गर्नु पर्ने भने तलै नै ढुङ्ग्रे भन्ज्याङमा वंश गुरुङको नेतृत्वमा रहेको हाम्रो त्यो बेलाको गोर्खालीले त्यहाँ आक्रमण गरे र त्यो आक्रमण पश्चात पनि फेरि कप्तान किनलोकले बाटो मोडे, यो बाटो गयो भने सम्भव भएन भनेर उनीहरू धनमानाबाट कप्तान किनलोकको डायरीले के भन्छ भन्नु होला भने धनमानाको बाटोबाट फेरि उनीहरू गढी प्रवेश गर्छन्। तर गढी त्यतिखेर गढीमा हाम्रा फौज थिएनन्, हाम्रा फौज
एउटा तपाईँले गढीसम्म आइपुग्दाखेरि त्यहाँ सिन्धुली गढीमा दुईवटा गढी छन् होइन, एउटा सानो गढी र ठुलो गढी भन्ने छ, अर्को पनि छ।
त्यहाँ दुईवटा छ, अर्को पनि छ, एउटा पौवा गढी छ।
हजुर,
पौवा गढी र सोला भन्ज्याङ नजिक नजिक वंशराज पाण्डेको नेतृत्वमा थियो। त्योभन्दा तल ढुङ्ग्रे भन्ज्याङमा वंशु गुरुङ थियो। र कप्तान किनलोकले के गर्यो भन्नु होला भने त्यहाँबाट उनले किनलोकको डायरी अनुसार उनले के गर्यो भन्नु होला भने त्यहाँबाट त्यो बाटो नसकिने भएपछि धनमाना भन्ने ठाउँबाट उनले लेख्छ र पछाडिबाट प्रवेश गर्छ। तर सिन्धुली गढीमा त्यतिखेर हाम्रो सेना ठाउँ ठाउँमा नाकामा थियो। उनले गढीमा नदेखेपछि ऊ झरो र जुन सोला भन्ज्याङमा आउँदाखेरि चाहिँ त्यही वंशराज पाण्डेको नेतृत्वमा रहेको टोलीले, गोर्खालीले उनीहरूलाई आफ्नासँग रहेका खुँडा, भाला, तरबार जे थिए, गुलेली, घुयात्रो, यिनले आक्रमण गरेर 800 मात्रै सेना बाँकी रहेपछि 2400मा अनि कप्तान किल्लोक त्यहाँबाट अब हामी अगाडि बढ्न सक्दैनौँ काठमाडौँ भनेर कप्तान किल्लोक फर्केको। यसरी हेर्दाखेरि सिन्धुली गढीमा यदि उनले विजय प्राप्त गरेको भए पृथ्वीनारायण शाहको एकीकरणको अभियानमा बाधा पर्न सक्थ्यो। त्यसकारणले त्यो बाधा फुकाउने ठाउँ, त्यो बाधालाई पराजय गरेको, कप्तान किल्लोकलाई पराजय गर्ने ठाउँ सिन्धुली गढी। त्यसै हिसाबले अहिले कमलामाई नगरपालिकाले।
ठिक छ। सिन्धुली गढीमा युद्ध सङ्ग्रहालय निर्माण गरिएको छ, यो विषयमा हामी कुरा गर्छौँ। र सिन्धुली गढी जहाँ नेपाली फौज, गोर्खा फौजले दक्षिण एसियाकै इतिहासमा पहिलोपटक अङ्ग्रेजहरूलाई हराएको थियो, यो प्रसङ्गमा हामी कुराकानी गर्नेछौँ। एउटा ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँहरू गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। आज हामी कुराकानी गरिरहेका छौँ सिन्धुली गढीमा निर्माण भएको युद्ध सङ्ग्रहालयको विषयमा र हामीसँग स्टुडियोमा हुनुहुन्छ सिन्धुली गढी स्थित कमलामाई नगरपालिकाका मेयर खड्गबहादुर खत्री। यहाँलाई पुनः स्वागत छ।
हस्, यहाँलाई धन्यवाद।
अघि हामीले हाम्रो वीरताको कुरा सुन्यौँ, इतिहास सुन्यौँ तपाईँको मुखबाट। अब हामी सङ्ग्रहालयको, युद्ध सङ्ग्रहालयको विषयमा कुराकानी गरौँ। हामी 1824मा जुन युद्ध भयो त्यसकै सम्झनामा हाम्रो वीरताको जुन प्रतीकका रूपमा हामीले सङ्ग्रहालय निर्माण गरेका छौँ। अब हामीले त्यति बेलादेखि के के जोगाउन सकेका रहेछौँ, त्यो सङ्ग्रहालयमा हामी हेर्न जान्छौँ भने हामीले त्यो सङ्ग्रहालयमा के के पाउँछौँ?
पहिला कुरा त हिजो सिन्धुली गढी जुन ठाउँमा पृथ्वीनारायण शाहको एकीकरणको अभियानमा बाधा गर्ने कप्तान किल्लोकलाई हराएको ठाउँ, त्यो बेलामा लडेका योद्धाहरू आजका कमलामाई नगरपालिकामा निर्वाचित जनप्रतिनिधि आउनुभन्दा अगाडि पुरै त्यहाँ तपाईँको तितेपाती र रुदिलो घारी भइसकेको थियो। तपाईँ त्यहाँ जानुभयो भने पहिला कुरा एकीकरणका नायक पृथ्वीनारायण शाहको शालिग त्यो ठाउँमा हामीले नै स्थापित गऱ्यौँ। सँगसँगै दुईजना ब्रिटिस युद्धमा हारेर लडेका, तत्कालीन हामीले नेतृत्व गरेका वंशु गुरुङ, वंशराज पाण्डे, श्री अश्व शर्मा, वीरभद्र उपाध्याय, चारवटा कमान्डरले कसैले घुयात्रो, कसैले गुलेली, कसैले बन्दुक, कसैले खुकुरी लिएको तपाईँ त्यहाँ झल्किन्छ। त्यति तपाईँको बाहिर झल्क्यो भने भित्र हाम्रा पुर्खाहरूले त्यो बेलामा चलाएका धनु, धनु बाण भनिन्छ, त्यो बेलामा हाम्रा पिता पुर्खाले प्रयोग गरेका खुकुरी, पिता पुर्खाले अहिले भनिन्छ खुँडाले छप्काएका इस्ट इन्डियालाई ती खुँडाहरू, ती हतियारहरू
त्यो युद्धमा प्रयोग भएका खुँडाहरू, धनुषहरू सबै सुरक्षित छन्?
हामीसँग
सबै नभनौँ, कतिपय सुरक्षित छन् भनौँ।
छन्। त्यहाँभित्र हामीले तत्कालीन बेलामा त्यही गढीको आसपासमा रहेका हाम्रा पिता पुर्खाहरूले लडेका ती हतियारहरू त्यहाँ ल्याउन सफल भयौँ।
कतिवटा हतियारहरू छन् त्यस्ता?
लगभग तपाईँको त्यो बेलामा प्रयोग भएका खुँडा तरबार गरेर हामीले जम्मा 10 देखि 11वटा खुँडा छन् हामीसँग, तरबार तिनटै कति हामीसँग तरबार ल्याएका छौँ र धनु बाण चाहिँ त्यो बेलामा प्रयोग गरेको धनु एउटा छ, बुझ्नुभयो।
ओके,
त्यो चाहिँ त्यहाँका साथीहरूले हामीलाई सित्तै रूपमा दिनुभयो र उहाँलाई अस्ति सिन्धुली गढीको उद्घाटनको बेलामा राष्ट्रपतिबाट सम्मान पनि गऱ्यौँ हामीले।
त्यो संरक्षण गरिदिए बापत।
त्यो उहाँहरूले दिए बापत निःशुल्क दिनुभयो, हामीले माग्यौँ र अझै पनि हामी के खोजिरहेका छौँ त्यो ठाउँमा भन्नु होला भने त्यो बेलामा प्रयोग भएका बन्दुक पनि छ भन्ने कुरा हामीले सुनेका छौँ।
ओके,
हामी त्यो बन्दुकको खोजीमा पनि छौँ। किन भन्नु होला भने
नेपाली गोर्खाली सेनाले प्रयोग गरेको अथवा अङ्ग्रेजले प्रयोग गरेको?
हामीले प्रयोग गरेको, हाम्रो पालामा त्यो बेलामा प्रयोग गरेको भरुवा बन्दुक भन्छ त्यो बेलाको, बारुद हालेर छर्रा हाल्ने बन्दुक, त्यो बन्दुक चाहिँ त्यहाँ छ भन्ने कुरा हामीले पत्ता लगायौँ।
ओके, घरेलु। त्यति बेला गोर्खालीले 1600 अङ्ग्रेजहरूलाई मारेका थिए। उनीहरूबाट के जफत भएका कुराहरू केही छन्?
जस्तो तोप अहिले युद्ध सङ्ग्रहालयमा हेर्न पाइन्छ, जुन तोप धेरै मान्छेको खुल्दुली थियो, अङ्ग्रेजसँग खोजेको तोप सिन्धुली गढीमा आउँछ कि आउँदैन भन्ने थियो। नेपाली सेनाले त्यो तोप पनि त्यहाँ पुर्याइदिनु भएको छ। र त्यो युद्ध सङ्ग्रहालयमा यहाँहरू जोडिहाल्नुभयो, तत्कालीन प्रधान सेनापति त्यो बेलाको राजेन्द्र बहादुर छेत्रीको पालामा पाकिस्तानी जलसेना, थलसेना, हवाई सेनाको प्रमुख सिन्धुली गढीमा आउनुभएको थियो।
ओके,
र त्यो उहाँलाई स्वागत गर्ने अवसर पनि मैले भेटेको थिएँ। र अहिलेको प्रधान सेनापति जो अहिले युद्ध सङ्ग्रहालय हामी बनाइरहेका छौँ, अहिलेको प्रधान सेनापति पूर्णचन्द्र थापाले वास्तवमा सिन्धुली गढीलाई
एउटा सन्दर्भ तपाईँले उठाइहाल्नुभयो, पाकिस्तानका सेना प्रमुखहरू सिन्धुलीगढी आउनुको एउटा सन्देश के थियो?
उहाँले के भनेर जानुभएको थियो भन्नु होला भने, सिन्धुली गढीमा काहीँ कतै नहारेको तत्काल अङ्ग्रेजी सेना भन्छ, त्यो सेना हराइएको ठुलो गढी अघि यहाँले सुरु गर्नुभयो,
अघि हामीले सुरुवातमा पनि भन्यौँ, त्यति बेला दक्षिण एसियामै पहिलोपटक नेपाली अथवा गोर्खा सैनिकले अङ्ग्रेजहरूलाई हराएका थिए।
हराएको हो। र उहाँले पौवा ठुलो गढी हेर्नुभयो, ठुलो गढीबाट पौवा गढी पनि देखिन्छ, सानो गढी पनि देखिन्छ। र त्यहाँ हेरेर अनि उहाँले भन्नुभयो कि यो ठाउँमा यसरी हराउँदा नेपाली सेनाको उपस्थिति केही भइदिए राम्रो हुन्थ्यो भन्नुभएको थियो। आज वास्तवमा त्यही नै भन्नुपर्छ। अहिलेको प्रधान सेनापति पूर्णचन्द्र थापाले 7.5
भनेको यसलाई चाहिँ हामीले वार म्युजियमको रूपमा पनि विकास गर्न सकिने रहेछ होइन?
एकदम सर,
संसारभरका जो सैनिकहरूलाई पर्यटन मार्फत ल्याउन पनि सकिने रहेछ विश्वभरका।
यो सर अब अहिले भर्खर सिन्धुली गढी चर्चामा आयो। हिजो कसैको पालामा पनि, न राजा महाराजाको पालामा न गणतन्त्रको पालामा सिन्धुली गढीको इतिहासको बारेमा खोजी नीति कमै भयो भन्छु म। तर अहिले अब मैले तपाईँको यो टेलिभिजन माध्यमबाट भन्नुपर्छ, अब त्यहाँ खोजी नीति धेरै हुँदैछ। किन भन्नु होला भने अब युद्ध सङ्ग्रहालय बन्यो त्यहाँ
ओके, सङ्ग्रहालयभित्र दस्तावेजहरू केही छन् अध्ययन गर्नको लागि?
छन्, त्यहाँ शिलालेखहरू पनि छन्। तत्कालीन त्यो बेलाको अहिले पनि त्यहाँ सिन्धुली आउँछ बर्दबहादुर गढ 9 नम्बर बाहिनी जुन हामीहरू बिचमा सेना र हाम्रो बिचमा सहमति छ, त्यो भित्र कोही पनि मान्छे पर्यटकहरू गए भने अब सिन्धुली गढीको बारेमा जति अहिले बाहिर कुरा आउँछन् त्योभन्दा फरक ढङ्गको त्यहाँ शिलालेख, त्यहाँ हिजो पिता पुर्खा लडेको ठाउँ, त्यहाँको वातावरण, त्यहाँको त सोला भन्ज्याङ, मैले भनेको सोला भन्ज्याङ कस्तो रहेछ सोला भन्ज्याङ
ठिक छ, भनेको काठमाडौँबाट अथवा पर परबाट सिन्धुलीगढी जानेहरू निराश हुन पर्ने छैन।
एकदम। भर्खरै पनि मैले त्यहाँ 2 नम्बर प्रदेशको प्रमुख आउनुभएको थियो, उहाँले भन्नुभयो म पहिला आउँदा त्यस्तो ठाउँ अहिले के गरी यस्तो भयो भनेर। धेरै मान्छेहरू जस्तो
अब यो सङ्ग्रहालय बनिसकेपछि त्यो जुन 1824 को जुन युद्ध थियो, त्यो युद्धको विषयमा अध्ययन गर्न चाहने, अनुसन्धान गर्न चाहने विद्यार्थीहरूको लागि, अध्येताहरूको लागि, इतिहासविदहरूको लागि कसरी बाटो खोल्दै हुनुहुन्छ तपाईँहरू?
अहिले युद्ध सङ्ग्रहालय नेपाली सेनाले बनायो। त्यहाँको रानी दरबार हामीले पुरातत्व विभागलाई भनेर पुरातत्व विभागको
सँगै एउटा मैले जोड्न खोज्दै थिएँ, दरबार पनि सँगै छ, त्यो पनि एकदमै जीर्ण अवस्थामा थियो।
एकदम एकदम होइन सर, जीर्ण त खतमै थियो। कमलामाई नगरपालिकाको नेतृत्वमा पुरातत्व विभागलाई भनेर उसको डिपिआर बमोजिम प्रदेशबाट पैसा परेर टेन्डर भएर सिन्धुलीगढीको रानी दरबारको पनि काम लगभग 3 भागमा 1 भाग भइसकेको छ। रानी दरबार पनि बन्दैछ र त्यहाँ अघि हजुरले भन्नुभयो अध्ययन गर्न जाने मान्छेहरू जो छन् उनीहरूले कमसेकम अध्ययनकर्ताहरूले अध्ययन गर्दाखेरि चाहिँ अब सिन्धुली गढीमा गइसकेपछि केही रहन्छ 10-15 मिनटमा फर्केर हिँड्ने ठाउँ होइन कि अब 1-2 घन्टा, 2-4 घन्टा, 5-6 घन्टै बित्ने गरी चाहिँ अध्ययन गर्ने थलो बनेको छ
भनेपछि तपाईँ सिन्धुलीगढी जाँदै हुनुहुन्छ भने पुरै दिन छुट्याएर जानु होला होइन?
एकदम। किन भन्नु होला भने
अन्त्यमा हामीसँग समय लगभग सकिएको छ, के भन्नु छ?
मेरो भनाइ के छ भने सिन्धुली गढी भ्रमण गर्नको लागि म आम नेपालीलाई अनुरोध गर्छु। मेरो हिजो चुनावी घोषणापत्रमा पनि थियो कि सिन्धुली जिल्लाको सिन्धुली गढीलाई विश्व सामु चिनाउने चाहिँ र पुर्याउने चाहिँ मेरो अठोट छ भनेको थिएँ। नभन्दै मैले अघि भने पाकिस्तानदेखि लिएर चाहे अस्ट्रेलियाका हुन्, विभिन्न मुलुकका सेनापतिहरू त्यो ठाउँमा आएका छन्। मलाई जहाँसम्म लाग्छ अब त झन् बढीभन्दा बढी पर्यटकहरू सिन्धुलीगढीमा आउनुहुन्छ। मैले एक दिनमा अस्ति उद्घाटन गरेकै दिन 300 भन्दा बढी मान्छे उपस्थित हुनुभएको थियो त्यो हेर्नको लागि। मलाई जहाँसम्म लाग्छ अब सिन्धुलीगढीमा दिनमा 200 भन्दा घटी त कुनै दिन पनि नहोलान्, कहिलेकाहीँ त दिनमा 3-4 हजार पनि पुग्नुहुन्छ त्यहाँ। किन भन्दा मैले त्यो गढीलाई संरक्षण गर्न पहिलादेखि नै नगर प्रहरी त्यहाँ राखेको थिएँ। यो युद्ध सङ्ग्रहालय बन्ने निर्माणको क्रममा एक दिनको शनिबारमा 3000 मान्छेसम्म त्यहाँ गएको डाटा मसँग छ।
हस्, धन्यवाद यहाँको यो अमूल्य समयको लागि, यो जानकारीको लागि। तपाईँले यसरी वर्णन गरिदिनु भयो कि हामी 1824मा जुन गोर्खा र अङ्ग्रेज बिच युद्ध भइरहेको थियो, हामी माथिबाट अवलोकन गरिरहेका छौँ, त्यो ढङ्गबाट तपाईँले चाहिँ कुराकानी गरिदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको जुन योजना छ, यो योजना अझै फैलियोस्, यसको प्रचार प्रसार अध्ययन अनुसन्धान अझै बढियोस्, यो हामी कामना पनि गर्न चाहन्छौँ।
हस्, यहाँलाई पनि धन्यवाद। म कमलामाई नगरपालिकाको प्रमुखलाई कान्तिपुर टेलिभिजनमा ल्याएर सिन्धुलीगढीको बारेमा यो हिजो लुकेको इतिहासलाई उजागर गर्नको लागि मलाई यो जुन यहाँ समय प्रदान गरेर बोलाउनु भयो, म यो कान्तिपुर टेलिभिजनलाई कमलामाई नगरपालिका र नगरवासीकै तर्फबाट म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
र दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ सिन्धुलीगढी, जहाँ गोर्खा सैनिकले दक्षिण एसियाको इतिहासमा पहिलोपटक अङ्ग्रेज सेनालाई पराजित गरेको थियो र अङ्ग्रेजहरूले दक्षिण एसियामा पहिलोपटक पराजित हुनु परेको थियो। त्यो स्थान जुन नेपालीको गौरवको स्थान हो, नेपालीको वीरताको गौरव गाथाको बोकेको एउटा इतिहास हो, त्यहाँ एउटा सङ्ग्रहालय बनेको छ, युद्ध सङ्ग्रहालय बनेको छ। यो विषयमा हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। भोलि फेरि नयाँ विषय प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।